Hello guys, good morning, नमस्ते सबैजनालाई। हाम्रो च्यानलमा स्वागत पनि छ तपाईहरुलाई चाहिँ। यति बेलाको समयमा चाहिँ म ब्याङ्कक यो साइतामाई बस स्टेसनमा छु। आज चाहिँ यो साइतामाई बस स्टेसनमा किन आएको त भन्दाखेरि आजको यात्रा हाम्रो चाहिँ साइतामाई बस स्टेसन टु फुकेटको यात्रा हुनेवाला छ। अब हामी चाहिँ पब्लिक बसमा जानेवाला छौँ। यस्तो खालको बसमा टिकट हामीले अलरेडी लिइसकेका छौँ। झन्डै 14 घन्टा लाग्दो रहेछ यहाँबाट ट्राभल गर्दाखेरि चाहिँ। अब हेरौँ हाम्रो यात्रा कस्तो हुन्छ बाई बस, स्पेसल यस्तो खालको बसमा 14 घन्टाको यात्रा। टिकट हामीले काटिसक्यौँ। टिकट 715 बाटमा हामीले टिकट पाइसकेका छौँ। 14 घन्टाको यात्रा के कस्तो हुन्छ तपाईहरुलाई हामी सबै कुरा सो गर्नेवाला छौँ। स्टे ट्युन गाइज है त। गाडीमा बसिसकेका छौँ। अब 10 मिनट पछाडि चाहिँ गाडी चाहिँ छुट्नेवाला छ है त। हाम्रो चाहिँ गाडी प्याक भइसकेको छ। गाडीको सिट यस्तो छ हैन, ठिक छ सिट चाहिँ, राम्रै छ सिट, एरोप्लेन जस्तो सिट छ हैन। अब आजको यात्रा 14 घन्टाको यात्रा चाहिँ यो सिटमा हुनेवाला छ। टिकटमा लेखेको टाइम 7:30 थियो, ठ्याक्कै 7:30 मा नै छुटेको छ गाडी चाहिँ यहाँबाट। अब मुभ हुँदैछ। कुन कुन स्टेसनमा गएर रोक्दो रहेछ म तपाईहरुलाई अपडेट गर्नेवाला छु गाइज। बसमा चाहिँ यस्तो खालको के चिज चाहिँ दियो है, के रहेछ म अनबक्सिङ गर्छु ल गाइज। गाडीभित्र बस्दै गर्दाखेरि यस्तो खालको खानेकुरा पनि दियो है, खानेकुरा रहेछ। के हो यो? डेली हो टावल पनि रहेछ है त, क्लिनिङ टावल। अनि यो चाहिँ जुस। ल ठिक छ, गाडीमा यति रहेछ guys. Thank you very much. दामी रहेछ बक्स पनि। यस्तो खालको बक्समा चाहिँ सँगसँगै पानी पनि एड भयो है यसमा चाहिँ, वाटर पनि। अनि एउटा स्न्याक्सको प्याकेट छ, एउटा चाहिँ फ्रुट्स जुसको हैन। सुन्दर प्याकेट आयो है त गाइज। वाउ। यति बेला चाहिँ झन्डै 12:30 भयो दिउँसोको। हामी चाहिँ लगभग लगभग ब्याङ्कक र फुकेटको सेन्टर पोइन्टमा भनौँ न, बिच भूभागतिर आएको छौँ। यति बेला चाहिँ लन्चको टाइम भएको छ, जसको कारणले गर्दाखेरि सबै गाडीहरू यसरी यहाँ चाहिँ रोकिएको छ। यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो रेस्टुरेन्ट यहाँ छ। अब यतातिर चाहिँ भ्यानहरू, बसहरू सबै यहाँ रोकिएर यहाँ चाहिँ सबै प्यासेन्जरहरूले यहाँ चाहिँ लन्च गर्ने, त्यसै गरी चाहिँ वासरुम टोयलेटहरू यता भइहाल्यो। निकै सुन्दर ठाउँ रहेछ पार्किङ स्टेसन। वाउ। अब यहाँको रेस्टुरेन्टमा छिरियो, यता क्यासियर रहेछ। यहाँ फ्रुटहरूको सपहरू भइहाल्यो। यतातिर चाहिँ 20 बाट चाहिँ यो चार्ज गरेको, ब्याट्री चार्ज गरेको मोबाइल। अब यतातिर चाहिँ पुरै रेस्टुरेन्ट छ। अब यो रेस्टुरेन्टमा मान्छेहरूले खाइरहेको देख्न सक्नुहुन्छ। Wow, neat and clean, so beautiful, amazing.
चाहिँ कुपन लिएर, 50 भाटको कुपन लिएर साइडमा गएर रेस्टुरेन्टहरू छन्, त्यहाँ गएर आफूले चाहेको फुडहरू चुज गरेर यसरी यहाँ ल्याएर चाहिँ बसेर खान मिल्छ। मैले पनि चुज गरिसकेको छु 50 भाटको चिकन, राइस अनि फिस पनि। अब एकछिन इन्जोय गरिन्छ है त खाएर गाइज। वाउ।
अब चाहिँ गाडी हाम्रो छुट्ने समय भइसकेको छ। खानापिना हामीले खाइसकेपछि रेस्टुरेन्टमा यहाँबाट अब हामी झन्डै 30 मिनटको लन्च टाइमपछि अब यहाँबाट छुट्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पार्किङ गरेको एरिया, गाडीहरू यसरी पार्किङ गरिएको थियो। हामी अगाडि बढ्दैछौँ है त। अलिकति अगाडि जाँदै गर्दाखेरि पानीको वर्षा निकै भयो अनि हामी गाडीभित्र यसरी बसेर बाहिरको परिदृश्यमा रमाउँदै थियौँ। अब भने हामी फाइनली फुकेटको बस स्टेसनमा आइसकेका छौँ र अब बस स्टेसनमा यहाँ पुग्दै गर्दाखेरि रातको झन्डै 9:30, अलमोस्ट 9:45 भइसकेको छ।
बस टर्मिनल 2बाट चाहिँ स्टेसनबाट पातोङ जाँदैछु है त म चाहिँ बोल्टबाट बाइकमा चढेर सर र यसरी। रातिको झन्डै 9:30 भइसकेको छ। अब यहाँबाट जाँदैछु म चाहिँ। अब अराउन्ड 20 मिनट लाग्छ होला।
बोल्टको माध्यमबाट यसरी हामी चाहिँ फुकेट सिटीमा चाहिँ ट्राभल गर्दै गर्दाखेरि यस्तो खालको परिदृश्य देखियो। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भिडियोमा दिनुहोला। आजलाई भने हामी यो भिडियो एन्डिङ गर्छौँ। See you next vlog, guys.